साथीहरु नमस्ते। आज हामी कुरा गर्नेछौँ राष्ट्रिय स्वतन्त्र पार्टी, अर्थात् जनतालाई नयाँ तरिकाले झुक्क्याउनको लागि, नयाँ तरिकाले छल गर्नको लागि निर्माण गरिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी अथवा रा०स्व०पा। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको के हो? यो व्याख्या अहिलेसम्मका विद्वानहरूले गरेका छैनन्, तर म गर्नेवाला छु। हुन त यो साना भुरा भुरी थाङ्ना माङ्ना पार्टीहरूका यी टुक्रे टुक्रे ग्याङहरूको मलाई कुरा गरेर समय बर्बाद गर्नु त मन थिएन, तर पनि निकै चर्केर कुरा गरेका कारणले र जनतालाई छर्लङ्गै झुक्क्याउने कोसिस गरेका कारणले सानो जानकारीका लागि म यहाँ सानो तपाईहरुको टाइम लिइराखेको छु, तपाईहरुको समय लिइराखेको छु। कृपया भिडियोलाई अगाडि बढाइदिनु होला ताकि सारा नेपालीहरूले यी कुरा थाहा पाउन्। नयाँ तरिकाले नयाँ शब्दले जनतालाई भुमरीमा पार्न, जनतालाई छल गर्न बनाइएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र राष्ट्रलाई अब कसरी स्वतन्त्र गर्ने त? अब भनिन्छ राणाकाल डेन्जर थियो, राणाबाट शाहवंशले स्वतन्त्र गरे। पहिला पृथ्वीनारायण शाह र नेपाली जनताले देशलाई एकीकरण गरेको यो सबै तपाईँ हामी सबैलाई थाहा छ। फेरि राज्य चलाउँदै गर्दाखेरि राणाले हस्तक्षेप गरेर राणा शासन लागू गर्यो। फेरि पछाडि राणा कमजोर हुँदै गयो। फेरि शाहवंशले नै आफ्नो राज्य वापस गरे। फेरि शाहवंशबाट फेरि स्वतन्त्र बनाएर चाहिँ स्वतन्त्र गरेर चाहिँ फेरि गणतन्त्र आयो। राणाबाट स्वतन्त्र गरियो, फेरि शाहवंशले राज्य चलायो, फेरि शाहवंशबाट स्वतन्त्र गरियो र नेपाली जनताले चलायो। अथवा गणतन्त्र नेपाल भनेको अब यसको सही व्याख्या गर्नु पर्दाखेरि चाहिँ गणहरूको तन्त्र अथवा नेपाली जनताहरूको तन्त्र अथवा गणहरूको अथवा गाउँ गाउँमा साना साना नगरपालिकाहरूको वडाहरूको एउटा एउटा गण एउटा एउटा पक्षहरू मिलेर बनाएको स्वतन्त्र सरकार, डेमोक्रेसी सरकार, प्रजातान्त्रिक सरकार, गणतान्त्रिक सरकार भन्ने बुझिन्छ। तर यसको विपरीत चलिरहेको छ हाम्रो देश, तपाईँ हामी सबैलाई थाहा छ छनको लागि। र यसैमा मिसिन आइपुगेको छ राष्ट्रिय स्वतन्त्र पार्टी। यसको राष्ट्रिय स्वतन्त्र भनेको नेपाल राष्ट्रलाई स्वतन्त्र गर्ने। कोबाट स्वतन्त्र गर्ने त भन्दाखेरि नेपाली जनताबाट। अब हिजो भनिएको थियो गणतन्त्र, गणतन्त्र भनेको गणहरूको देश। गण भनेको को हो? गण भनेको नेपाली जनता होइन त? मैले त यसरी बुझेँ, गण भनेको नेपाली जनता हो। नेपाली जनताको तन्त्र भएको देश अथवा गणतन्त्र नेपाल हो कि होइन त? अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अब नेपाललाई, नेपाल राष्ट्रलाई नेपाल राष्ट्रिय स्वतन्त्र पार्टी खोलेको छ। नेपाल राष्ट्रलाई स्वतन्त्र बनाउन अगाडि बढेको युरोपको दलाल रवि लामिछानेज्यूले खोलेको यो राष्ट्रिय स्वतन्त्र पार्टी हो। अब उहाँले गर्न चाहँदै हुनुहुन्छ कि नेपाली जनताबाट स्वतन्त्र बनाउने नेपाललाई, र कसलाई बुझाउने? विदेशी प्रभुलाई, जोबाट उहाँ सञ्चालन हुनुहुन्थ्यो, जोबाट ऊ सञ्चालित हुनुहुन्छ, जोबाट अहिलेसम्म हामी नेपाली जनताहरूलाई आफ्ना मिठा मिठा शब्दहरूबाट शब्दजालमा पारेर हामीलाई छल कपट गरेर आज आएर पुरा नेपाली जनतालाई नै छल गर्ने कोसिसमा हुनुहुन्छ रवि लामिछानेज्यू। कसरी भने उहाँको पार्टी सिधाको सिधा अमेरिकाको एउटा पार्टी हो, त्यसको ब्रान्च हो। उता नेसनल पार्टी भन्दो रहेछ, यहाँनिर चाहिँ नेसनल डेमोक्रेसी पार्टी भन्दो रहेछ, यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल राष्ट्रिय स्वतन्त्र पार्टी अथवा रा०स्व०पा। अब यसको नामै अनुसारको काम त हुन्छ नि होइन? नाम अनुसारको काम हुन्छ।
राष्ट्र नेपाली जनताबाट नेपाल देशलाई स्वतन्त्र गरेर विदेशी प्रभुलाई बुझाइदिने। अब पहिला रवि लामिछानेज्यूले पहिला राम्रो काम गरे हो। मान्छेले गरेको राम्रो कामको पनि प्रशंसा गर्नुपर्छ। मैले पनि धेरैपल्ट प्रशंसा गरेको छु। उहाँले पार्टी खोल्नुभन्दा पहिला उहाँले राम्रो काम गरेको हो। देश विदेशमा दुःख पाएका अल्झेका बल्झेका चेलीबेटी दाजुभाइ दिदीबहिनीहरूलाई उहाँले कसरी हुन्छ फोकस गरेर उहाँले नेपाल ल्याएको हो। गरिब दुखीहरूलाई स्वागत गरे, गरिब दुखीहरूलाई सहायता गरेको हो, जनताको पक्षमा बोलेको हो। सानातिना भ्रष्टाचारहरू खोदलेको, तर ठुल्ठुला खोदलेको होइन। 70 करोडको बारेमा बोल्नु भएन, वाइट बडीको बारेमा बोल्नै भएन रवि लामिछानेज्यू, वाइट बडीको बारेमा बोल्नु भएन। निर्मल निवासको बारेमा पहिल्यैदेखि चलेको रहेछ, त्यसको बारेमा बोल्नु भएन रवि लामिछानेज्यू। एनसिएल घोटालाको बारेमा बोल्नु भएन। ठुल्ठुला झन् ठुल्ठुला माछाहरू छन् नि, यी ठुल्ठुला माछाहरूको बारेमा रवि लामिछानेज्यू बोल्नु भएन। सानातिना टुक्रे टाक्रीहरूको विषयमा उहाँले गतिलो जवाफ, गतिलो शब्दहरू प्रयोग गरेर प्रहार गर्नुभयो र उहाँले सस्तो लोकप्रियता नेपाली जनताबाट कमाउनु भयो। सबैभन्दा बेसी बाहिर देशमा फँसेका दिदीबहिनी दाजुभाइहरूलाई उहाँले उद्धार गर्नुभयो। यो उहाँको काम सम्मान योग्य छ। यो राम्रो कामलाई हामीले राम्रो भन्नै पर्छ, यसलाई नम्बर दिनै पर्छ। हो, यस्तो कामलाई उहाँले न्वारनदेखिको तागत लगाएर भएका त्यस डिपार्टमेन्टका व्यक्तिहरूको धारे धारे धर खेदो गरेर उहाँले ती नेपाली दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई उद्धार गर्नुभयो र त्यहीँबाट उहाँले सस्तो लोकप्रियता कमाउनु भयो। त सस्तो लोकप्रियता कमाइसके पछाडि ठ्याक्कै पार्टी खोल्नुभयो। यस्तो बुद्धि सिकाउने भनेको पश्चिमाहरू हुन् कि होइनन् भन्नुहोस्। पहिला गएर सबै नेपाली जनताको सामुने चिन्नी त चिनिनुपर्छ। सबै नेपाली जनताले तँलाई चिनिसके पछाडि र तँलाई सपोर्ट गर्न थाले पछाडि 60% 70% नेपाली जनताले तँलाई समर्थन गर्न थाले पछाडि, वा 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 गर्न थालिसके पछाडि तैँले हाम्रो काम सुरु गर्नुपर्छ भनेर उहाँबाट यस प्रकारले उहाँलाई पढाएर चाहिँ हाम्रो नेपालमा पठाइएको थियो। रवि लामिछानेज्यू पहिला त नेपाली, पछाडि नेपाली पासपोर्ट र नेपाली कागज डस्टबिनको डब्बामा हालेर, कचडाको डब्बा, फोहोर मैलाको डब्बामा हालेर अमेरिकी नागरिकता पक्रिनु भएको हो। उहाँले एक दिन देश माया मार्नु भएको हो। उहाँलाई देशको एक कन्ची पनि उहाँलाई माया छैन देशको। हामीलाई हाम्रो सामे हामीलाई खरबौँ रुपियाँ दियो भने पनि हामी देशको नागरिकता त्याग्न सक्दैनौँ पैसाको लागि। मुठीभर पैसाको लागि, गन्तीभर पैसाको लागि जब यो जिन्दगीमा बिहान बेलुका खानु छ, अरू केही गर्नु छ हामीले? केही नाप्ने छौँ हामीले यहाँ? फेरि अर्को पृथ्वी बनाउन सक्छौँ र हामीहरू पैसा कमाएर? बिहान बेलुका पेट भर्ने हो। बिहान बेलुका पेट भर्नको लागि आफू जन्मेको मातृभूमि आमा समान प्यारो हुन्छ। आफू जन्मेको देश, आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो इष्टमित्र, आफ्नो बाबु बाजेको च्यान कफर त्यही देशमा गाडिएको छ। पिता पुर्खादेखि बाबु बाजेले यही देशमा, यही माटोमा, यही धरतीमा रगत बगाएको छ। यस्तो देशलाई त्यागेर जान सकिन्छ? यस्तो देशको नागरिकता, यस्तो मातृभूमिको नागरिकता, यस्तो साथीभाइ, दिदी बहिनी, आमा बुबा सम्पूर्ण चिज त्यागेर अर्को देशमा गएर अर्को देशको नागरिकता लिन सकिन्छ? एकदम देशलाई माया गर्ने नेपालीले कहिले पनि देशको नागरिकता त्यागेर जान सक्दैन, मेरो प्यारो दाजुभाइ दिदीबहिनीहरू। तर रवि लामिछानेज्यू भनेको हिजो नेपाली नागरिकता त्यागेर डस्टबिनमा हालेर, कचेडाको डब्बामा हालेर विदेशी नागरिकता पक्रिनु भएको र उहाँका प्रभुहरूको खुट्टा धोएर पानी खाएर आउनु भएको हो। र उहाँले अब ठुलो कमाइ गर्दा गर्दै 1 करोड कमाउँछु महिना भन्नुहुन्थ्यो। अब 5 करोड कम महिनामा कमाउने हिसाब चाहिँ कसरी चाहिँ हुन्छ त भन्दाखेरि अब गद्दार गर्नुपर्छ भनेर उहाँबाट राम्रो तालिम लिएर यो युरोपियनहरू, यो पश्चिमालेहरू, यो विस्तारवादी हुन् क्या, यिनीहरू बिस्तारै जालमा पार्ने। अनि त्यहाँबाट रवि लामिछानेज्यूलाई राम्रोसँगले पढाएर चाहिँ उहाँलाई पठाइयो। रवि लामिछानेज्यू नेपाल आएर उहाँले म देशभक्त, मलाई देशको माया लाग्छ, म देशको सेवा गर्छु, म जनताको सेवा गर्छु, म यो गर्छु त्यो गर्छु भनेर भन्नुभयो। तर जनता नेपाली जनताको पक्षमा उहाँले बोल्नु त भयो, तर खोलेर बोल्नु भएन। जो जो अपराधीहरूलाई बाहिर निकाल्नु भएन। उहाँ पत्रकारीमा हुनुहुन्थ्यो, निर्मला पन्त हत्याकाण्ड, उहाँ पत्रकारीमा उहाँले एक दुई वचन त बोल्नुभयो, तर त्यसमा दिल लगाएर बोल्नु भएन। निर्मला निवास सरकारी जमिन भनौँ न, नेपालको सरकारी जमिन पुराको पुरा नेताहरूले बेचिसकेको थियो पहिलेदेखि। रवि लामिछाने चाहिँ एकचोटि पनि बोल्नु भएन। एमसिसी पास गरेको कसले? त्यति बेला रवि लामिछानेले एक वचन बोल्नु भएन। बोल्नुभयो यसो बाहिर कता कतै फटाकफुटुक बोल्नुभयो, तर मन लाएर त्यसलाई खेदो गरेर चाहिँ नेपाली जनतालाई उहाँले उठाउनु भएन एमसिसी। किनभनेदेखि त्यो एमसिसी नै उहाँको साथी हो क्या, त्यो अर्को पाटो हो एमसिसी। रवि लामिछाने अर्को पाटो हो, त्यो एमसिसी अर्को पाटो हो। यिनीहरू दुइटै भेट भएपछि नेपाल सकियो, नेपाली जनताबाट स्वतन्त्र भयो। नेपाली जनताबाट नेपाल स्वतन्त्र भएर चाहिँ कहाँ गयो त भन्दा पश्चिमाको हातमा गयो। अब नेपाली जनता कहाँ गयो त भन्दा पश्चिमाका हातमा। अब पश्चिमाले उठ भन्दा उठ्ने, बस भन्दा बस्ने। तपाईँहरूलाई यो कुरो विश्वास लाग्दैन होला मैले यसो भन्दा, होइन? हेर्नुहोस्, 2-3 दिन अगाडि रवि लामिछानेज्यूले आफ्नो पार्टीको मन्थन गर्नुभयो, विषयवस्तुहरू, नियम नीतिहरू मन्थन गर्नुभयो। कस्ता कस्ता चोरहरू रहेछन्। 1 करोड दे तँलाई चाहिँ, तपाईँलाई चाहिँ हामी रास्वपाको नेता बनाउँछौँ, मन्त्री बनाउँछौँ, तर 1 करोड रुपियाँ दिनुहोस् भनेर दलाली गर्नेलाई अगाडि बढाएको रहेछ रवि लामिछानेले। भर्खर देखियो नि। विगतमा अर्कै पार्टीमा कृषि मन्त्री भएको, ऊ कृषि मन्त्री हुँदाखेरि नेपालको कृषकहरूले टमाटर बाटामा फाल्नु परेको, स्याउ बाटामा फाल्नु परेको, दुध बाटामा बगाउनु परेको, बिक्री नभएर धान चामल कुहिएर गएको, सत्यनाश भएको नेपालको कृषकहरू झुन्डिन आत्महत्या गर्न भएको खेतबारीहरू बेचेर विदेश पलायन हुन बाध्य भएको ऊ कृषि मन्त्री हुँदाखेरि र भारत र चाइनाबाट हामीले टमाटर जस्ता, आलु जस्ता प्याजहरू, लसुनहरू भारत र चाइनाबाट किनेर खानु परेको उसका पालामा ऊ कृषि मन्त्री थियो। अब अहिले रवि लामिछानेज्यूले सेलेक्सन गर्नुभएछ। यो स्वर्णिम वाग्ले भन्ने छ नि, उहाँले विज्ञ अरे, पहिला कृषि मन्त्री पनि हो उहाँ, एकदम विज्ञ मान्छे, हाम्रो पार्टीको फलानु अधिवक्ता अरे। अब हामी नेपाली जनता झुकिनेवाला छैनौँ र झुकिनु हुँदैन साथीहरू। विगतमा अर्कै पार्टीमा झ्वाम्मै भएर अर्थमन्त्री चलाएको अर्को नाक डाँडे रहेछ। फेरि बाटो हिँड्दाखेरि पात्दै हिँड्ने नाक डाँडे, बाटो पदुवा भनौँ न। हिजो अस्ति विगतमा अर्थमन्त्री भएको, अब ओ लास्टै विज्ञ अरे। कसले भनेको भन्दा स्वर्णिम वाग्लेले भनेको। तपाईँले भिडियो हेर्न सक्नुहुन्छ स्वर्णिम वाग्लेको। अब ऊ को रहेछ त भन्दाखेरि एकदम ठुलो नेता रहेछ फेरि र राष्ट्रिय स्वतन्त्र पार्टीको। हेर्नुहोस् ल, यस्ता अपराधीहरू रहेछन् रवि लामिछानेको पार्टीमा। अब यी के भन्छ, बच्चा व्यापारी पनि रहेछन् क्या, मान्छे व्यापारी, बच्चा व्यापारी के जाति सचिव पनि रहेछन् क्या। अब यी नामहरू सबै नखोलाउँ, तपाईँ रिसर्च गरेर हेर्नुहोस्। रवि लामिछानेको पार्टीमा यस्ता घातक घातक व्यक्तिहरू छन्, एकदम न्युक्लियर बम भन्दा पनि डेन्जर डेन्जर मान्छेहरू चाहिँ रवि लामिछानेको पार्टीमा रहेछन्। यी सबै को हुन् त भन्नुहुन्छ भने विदेशी प्रभुका भक्तहरू, पश्चिमाहरूको भक्तहरू सबै। एकजना पनि नेपाली छैन, नेपाल देशलाई माया गर्ने एकजना पनि छैन। कृषि विज्ञ अरे, अर्थमन्त्री, अर्थ शास्त्री, अर्थ विज्ञ अरे। राम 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 राम, कति ढाँट्न जानेको हामी नेपाली जनतालाई, कतिसम्म झुक्याउन सकेको। मेरा प्यारा दाजुभाइहरू हो, तपाईँलाई देशको माया लाग्छ भने रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी अथवा रास्वपा पार्टीलाई तुरुन्तै त्याग्नुपर्छ, गाउँ गाउँबाट बहिष्कार गर्नुपर्छ। यो पार्टी नेपालमा चल्नै दिनु हुँदैन।
सबैभन्दा डेन्जर यो कङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी, रासपा, जसपा भनेको त त्योभन्दा पनि डेन्जर र नराम्रो पार्टी रहेछ यो रासपा पार्टी। रासपा पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी अथवा कहाँ कसरी चाहिँ स्वतन्त्र भन्दाखेरि नेपाली जनताबाट स्वतन्त्र बनाउने नेपाललाई। अब एमसिसी 59 अरब रुपियाँ चाहिँ एमसिसीले दिन्छ भनेको होइन, के गर्यो त्यो सबै युरोपबाट आएका नेताहरूलाई पोस्दै आर्मीहरूले दिँदै ठिक्क भयो। तपाईँले अध्ययन गर्नुभएको छ कि एक रुपियाँ पनि लगानी भएको छैन एमसिसीको पैसा, तर ऋण चाहिँ हामी नेपाली जनतालाई पसिसकेको छ। ऋण चाहिँ हामी नेपाली जनतालाई लागिसकेको छ, तर काम भनेको एक रुपियाँको पनि भएको छैन। मैले ढाँटेको भए तपाईँहरू सर्च गरेर हेर्नुहोस् यार, गुगलमा हेर्नुहोस्, युट्युबमा हेर्नुहोस्, विज्ञहरूको कुराहरू सुन्नुहोस्, एक रुपियाँ पनि लगानी भएको छैन एमसिसी, नेपाली जनताहरूको हितमा फाइदामा छैन। त्यसको बारेमा यो स्वर्णिम वाग्ले भन्ने कहाँ गयो? त्यसको बारेमा बोल्यो नि त। हाम्रो रवि लामिछानेज्यू कहाँ गयो? बोल्दैन नि त। यस्तो सत्यनाश बनाउन आँटेको छु कि छ कि हाम्रो देशमा जनताहरूलाई कङ्गाल, भोको, तिर्खो, भिखारी बनाएको छ जनताहरूलाई। यसो गर्दा के हुन्छ भनेदेखि भोकले मर्न आँटेका जनताहरूलाई ढुङ्गाले हान्दा लडिहाल्छन् नि, पुर्लुकै लडिहाल्छन् नि। भोकले मर्न आँटेका जनताहरूलाई ढुङ्गाले हान्दा पुर्लुकै लड्छन्। त्यही भनेर जनतालाई एकदम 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 कमजोर बनाउन खोजिएको छ। हेर्नुहोस्, जाति भातीको लडाइँ लगाएको छ, धर्मको लडाइँ लगाएको छ, सानो जाति ठुलो जातिको लडाइँ लगाएको छ, धर्म यो धर्म त्यो धर्मको कुरा लगाएको छ, ओल्लो गाउँ पल्लो गाउँको कुरा लगाएको छ, यो पार्टी त्यो पार्टी को झगडा लगाएको छ। जनतालाई जसरी हुन्छ एकदम लडाएर माराएर काटाएर विदेशतिर खेदेर खाडीतिर खेदेर जनतालाई कङ्गाल बनाएर चाहिँ देशमा गर्लममा हस्तक्षेप गरेर चाहिँ आफू मालिक बन्ने यिनीहरूको खरबौँ खरबौँको के भन्छ विश्वको धनी बन्नका लागि यिनीहरूले चाहिँ यस्तो कार्यहरू चालेका हुन् साथीहरू हो। हामीले यो रासपा भन्ने एकदम डेन्जर पार्टी हो। यो डेन्जर पार्टीलाई हामीले साथ दिनु हुँदैन। रवि लामिछाने पहिले राम्रो मान्छे हुन्, तर उहाँको एजेन्डा एकदम डरलाग्दो व्यक्ति रहेछन्। कोखामा दारा भएको मान्छे रहेछन् क्या रवि लामिछाने। कोखामा नि यता देखाउने दाँत अलग्गै, तल चबाउने दाँत अलग्गै। र यस्तो डेन्जर व्यक्तिहरूलाई हामीले कहिल्यै पनि साथ दिनु हुँदैन। हामीले साथ दिन लायक भनेको एउटै मात्रै व्यक्ति छ नेपालमा, नेपाल देशलाई बचाउने एउटै मात्रै व्यक्ति छ। नेपाली जनतालाई माया गर्ने, नेपाल देशलाई माया गर्ने, नेपालको धर्म संस्कारलाई माया गर्ने व्यक्ति र नेपाल देशलाई बचाउने व्यक्ति एउटै मात्रै छ। एउटै मात्रै सत्यवादी, न्यायवादी, धार्मिकता, शिक्षित, वैदिक व्यक्ति एउटै मात्र छ, त्यो हो राजेन्द्र लिङ्गदेन। हामी त्यो पार्टी सार्टी नहेरौँ, पहिलाको पुरानो पार्टीमा व्यक्ति हेरौँ, व्यक्ति कस्तो छ। राजेन्द्र लिङ्गदेन लिम्बूको छोरो, हेर्दै सफा, मन सफा, जस्तो बोल्छ उस्तै काम गर्छ। अनुहार हेरौँ, बनोट हेरौँ, प्राकृतिक स्वरूप हेरौँ उसको, के गर्ने हैसियत भएको जस्तो छ उहाँको अनुहार हेर्दाखेरि। आफ्नो कमाउ सेन्स लगाउँ र हामीले यसो विचार गर्दाखेरि राजेन्द्र लिङ्गदेन हाम्रो भविष्यको नेता हो, देशलाई बचाउने राजेन्द्र लिङ्गदेन हो। हामीले राजेन्द्र लिङ्गदेनलाई साथ दिएनौँ भनेदेखि हाम्रो नेपाल रहँदैन साथीहरू हो। मैले झुटो बोलेको छ भनेदेखि यो एक मिनट लाग्छ, यो मैले भनेको कुरो तपाईँले आफ्नो डायरीमा लेखेर राख्नुहोस्। राजेन्द्र लिङ्गदेन यो देशको जनप्रतिनिधि भएन यदि भनेदेखि यो नेपाल देश रहँदैन, युद्ध मचिन्छ या त काटाकाट गरेर मर्नुपर्छ तपाईँ हामी। यो देश कि त दक्षिणपन्थीले, उत्तरपन्थीले या पश्चिमपन्थीले आफ्नो हस्तक्षेपमा राख्छ, आफ्नो गुलाम बनाउँछ। तर हामी नेपालीहरू यसरी स्वतन्त्र तरिकाले बाँच्न पाउँदैनौँ, बोल्न पाउँदैनौँ। यो कुरा सत्य हो। मैले भनेको कुरो ढाँट लाग्छ, झुटो लाग्छ, तपाईँले आफ्नो लाल डायरीमा अथवा डायरीमा लेखेर राख्नुहोस् अथवा बिर्सनुहुन्न भनेदेखि दिमागमा राखिराख्नुहोस् यो कुरो। हवस् त, यति भन्दै म बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। यहाँहरू आइदिनु भयो, भिडियो हेरिदिनु भयो, जसले यो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, लाइक कमेन्ट गरिदिनु भएको छ, उहाँका बुबा आमाहरू सुस्वास्थ्य रहन्, लामो समयसम्म बाँचुन्, दीर्घायु रहन्, उहाँको सपरिवारहरू सुस्वास्थ्य रहोस्, उहाँ समृद्धवान बन्न ईश्वरले सहायता गरून् र जसले लाइक र कमेन्ट गर्नु भएको छैन उहाँहरूका परिवारहरू पनि सुखी रहन् र लाइक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई अगाडि बढाइदिनु होला। धेरै धेरै धन्यवाद साथीहरू। हवस् त।